आखिर अब भुपेन्द्रका परिवार पनि गलिसकेका छन्। जसरी हुन्छ भुन्टीलाई डिभोर्स दिएर अंश दिने तयारी गर्न थाले, तर भुपेन्द्र र भुपेन्द्रकी आमा र भाइ भने मानिरहेका छैनन्। अझ भुन्टीको परिवारलाई जङ्गलमा अपहरण शैलीमा लगेर बाँधेर यातना दिइरहेका छन्, तर सुकुमायाले भने उनीहरूको अन्त्य गरेकी छिन्। जसरी उनीहरूले सुकुमायालाई चिनेका थिए त्यसरी नै सुकुमाया त्यो ठाउँसम्म पुगेर सुकुमायाले उनीहरूलाई पछाडिबाट प्रहार गरेर भुइँमा ढालिसकेपछि बल्ल मात्र उनीहरूले यिनीहरूको पछाडि सुकुमाया पनि छे भन्ने कुरा बल्ल बुझे र सुकुमायालाई देखिसकेपछि यिनीहरूलाई निकै डर भने लागिरहेको छ। र उता सहरमा भने भुपेन्द्र डिभोर्स दिन मानिरहेका छैनन्। मैले डिभोर्स दिएँ र आधा अंश भुन्टीलाई दिएँ भने आधा अंश भुन्टीले लान्छे र आधा अंश दाजु भाउजूले। त्यति भइसकेपछि त यहाँ म त सकिहाल्छु नि, अर्थात् म बिग्रिहाल्छु नि भन्दै हुन्छन् भने उता जेरी भने म तपाईँलाई यो सहरको सबैभन्दा ठुलो बिजनेसम्यान बनाउने मेरो जिम्मा हो, तपाईँ ढुक्क हुनुहोस् र मेरो परिवार पनि बिजनेसम्यान नै छन्, तपाईँ यो सारा सम्पत्ति गयो भन्दैमा नडराउनुहोस्, तपाईँको पछाडि अर्थात् तपाईँसँग म छु भन्दै हुन्छ। तर उसले भने जस्तो सजिलो किन हुन्थ्यो र उसैका परिवारले पनि उसलाई भुपेन्द्रलाई अर्थात् स्वीकारेकै छैनन् भने अब भुपेन्द्रले के गर्छन्? भुपेन्द्रको निकै ठुलो समस्या हुने भने पक्का भइसकेको छ। भुपेन्द्र तर अझै पनि घमण्ड गरिरहेका छन्। आफू भुन्टीलाई अंशै नदिने, वकिल पनि सुकुमायाकै पक्षमा बोलिरहेको छ, अर्थात् भुन्टीकै पक्षमा। र उता गाउँमा भएकी बहिनी भूमिकालाई कस्तो छ भन्ने कुरासम्म पनि सोध्न नभ्याइकन भुन्टीको पछि लागेकाहरूले उसकी छोरी अर्थात् भूमिकाको के हाल छ भन्ने कुरा बुझ्नसम्म पाएनन्। र उता भूमिकालाई भने खाना नदी नदी काममा जसरी भुन्टीलाई विगतमा लगाइन्थ्यो त्यसरी नै उसलाई पनि लगाइराखिएको र भूमिकाले पनि सम्झिरहेकी छे, जुन बेला मैले आफ्नै भाउजूमाथि दुर्व्यवहार गरेको थियो त्यस्तै तरिकाले आफ्नै जिन्दगीमाथि फर्किसक्दा अब म कसरी बाँच्न सक्छु र, अर्थात् मैले गरेका यो बेलाको कर्मको फल यही बेला मैले पाउँछु भन्ने सोचेको पनि थिइनँ। म त धेरै माया पाउँछु र धेरै कुराहरू सिक्न सक्छु र अस्ट्रेलिया जान पाउँछु भन्ने आशमा बिहे गरेको थिएँ, तर यहाँ त उल्टो भयो। जे सोचेको त्योभन्दा किन अलग भइरहेको छ भन्ने कुरा उसले बुझेकै छैन। र भुपेन्द्रका बाले पनि घरमा एक्कासी नापी शाखाबाट अदालतबाट खटिएका एक कर्मचारी घरमा पुग्छन् र उनले तपाईँको सारा सम्पत्तिको विवरण बताउनुहोस् र म नापजाप गरेर यहाँबाट लिएर जान्छु भन्दा भुन्टीलाई फोन गर्छन्। तर भुन्टीलाई फोन गर्दा भुन्टीको फोन लाग्दैन। भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन हान्छन्। टोकलेले पनि यो त्यस्तै कुरा गर्छन्। त्यसपछि भुपेन्द्रका बा पनि हुन्छ नानी, हामीले जसरी हुन्छ भुन्टीलाई न्याय दिलाएरै छोड्नुपर्छ भने जस्ता कुरा गर्न थाल्छन्। र उता भीम र भीमकी आमा भने निकै ठुलो स्वरमा भुन्टीका परिवारलाई अपहरण गरेर जङ्गल पुर्याएका छन् र त्यहाँ जसरी हुन्छ भुन्टीसँग अंश मुद्दा फिर्ता ल्याउने निकै ठुलो प्रयास गर्दैछन्। त्यति नै बेला सुकुमाया पुगेर सुकुमायाले पछाडिबाट उनीहरूलाई प्रहार गरी भुइँमा ढालिदिइसकेपछि बल्ल उनीहरूको होस खुलेको छ। भुन्टीलाई भुपेन्द्रले त्यति सजिलै डिभोर्स दिन त पक्का पनि मानिरहेका थिएनन् र मान्दैनन् होला। अब भुन्टी र भुपेन्द्रको डिभोर्स हुन्छ र मास्टरसँग बिहे हुन्छ भनेर मास्टर पर्खिरहेका छन्, सपना देखिरहेका छन् मास्टरले। तर भुन्टीले मास्टरसँग बिहे गर्न मान्लिन् या नमान्लिन् त्यो भने थाहा छैन। तर मास्टर भने आफ्नो दाई अर्थात् टोकलेलाई फकाएर भुन्टी र मास्टरको बिहे हुने पक्का गरिसकेर ऊ आफू ढुक्क छन्, सपनासम्म देखिसकेका छन् र कल्पना गरिसकेका छन् यसरी बिहे हुन्छ भनेर। तर यता भुपेन्द्रले भने अंश दिएर भने म डिभोर्स गर्दिनँ भन्ने कुरामा एकदम अडान राखेर बसेका छन्। तर उनीहरू बिचको त्यो सम्बन्ध यति साह्रो बिग्रिसकेको छ कि जुन सुधार्न खोजे पनि भुपेन्द्रले अब सुधार्न सक्दैनन्, किनकि भुन्टीलाई दिनु नदिनु दुःख दिइसकेका छन् र ऊप्रतिका विभिन्न खालका प्रमाणहरू पनि भुन्टीको मोबाइलमा अलरेडी क्याप्चर भइसकेका छन्। अब उसले कसै गरे पनि भुन्टीबाट छुटकारा पाउन र कानुनबाट भाग्न खोज्दा सक्दैनन् भुपेन्द्रले। अब जसरी हुन्छ भुपेन्द्रको अन्त्य भने पक्कै हुनेछ, तर भुपेन्द्रलाई निकै गाह्रो हुनेछ। जसरी असल र इमान्दार श्रीमतीका लागि श्रीमतीका लागि उसले अरू कुनै केटी ल्याएर उसैको अगाडि रङ रौलिया मनाउँदै बस्दाखेरि त्यो भुन्टीलाई अर्थात् उसकी श्रीमतीलाई कस्तो भयो होला भन्ने कुराको महसुससम्म नगर्ने ती भूपेन्द्रलाई छोड्नु नै उचित हुन्छ। तर जसो तसो भुन्टीले अब उनीहरूलाई छोड्ने निर्णय त गरिसकेकी छिन्, तर अब भुन्टीले पाएको अंश अर्थात् भूपेन्द्रको आधा अंश नै भूपेन्द्रको लागि जिन्दगीभरिको सहारा हुनेछ भन्ने कुरा भूपेन्द्रले कहिले बुझेका छैनन्। भूपेन्द्रका सारा सम्पत्ति भने श्रिया र भुवनले आफ्नै नाममा पार्न निकै दाउ कसिरहेका छन्, किनकि उनीहरूले नै कमाएर पठाएको पैसाबाट किनिएको सारा सम्पत्ति हो त्यो। त्यही भएर भूपेन्द्रको नाममा भएको जति सबै उनीहरूकै नाममा लैजाने निकै ठुलो प्लान बनाउँदा बनाउँदै भुन्टीले अर्थात् सुकुमायाले रोक्का गरिदिएपछि सारा सम्पत्ति रोक्का भएको छ। जबसम्म भुन्टीको र भूपेन्द्रको डिभोर्स हुँदैन र आधा सम्पत्ति भुन्टीको नाममा आउँदैन तबसम्म भुवन र श्रियाले केही गर्न पाउँदैनन् भन्ने कुरा भुन्टीलाई भन्दा पनि सुकुमायालाई राम्रोसँग थाहा थियो। त्यही भएर सुकुमायाले डिभोर्सको नाटक गरेर भूपेन्द्रको जिन्दगी सवारिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रले कहिले बुझ्दैन, किनकि अब डिभोर्स भएपछि पनि भुन्टीले अरूसँग बिहे गर्दिनन्, किनकि त्यो सम्पत्ति जोगाउनको लागि मात्र डिभोर्सको नाटक गरिरहेकी छिन् भन्ने कुरा उनीहरूले बुझेकै छैनन्। तर जब भूपेन्द्रलाई यथार्थ कुरा थाहा हुन्छ त्यस पछाडि बल्ल मात्रै भूपेन्द्रले वास्तविकता बुझ्नेछ र भुन्टीप्रतिको माया अरू पलाउनेछ र भुन्टीलाई सम्मान गर्नेछ। के साँच्चीकै भुन्टी र मास्टरको बिहे भएकै होला त? कतै मास्टरले देखेको सपना त होइन यो? भुन्टीले आफ्नो श्रीमानसँगको डिभोर्सै गरिसकेको छैन, तर उता बिहे भइसकेको देख्न थालिएको छ। तर वास्तवमा भने यो सारा बिहे नभएर मास्टरले आफूले सपना देखेको र आफूले कल्पना गरेको कुराहरू हुन सक्छ। र उता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रसँगको डिभोर्सका कुराहरूलाई अगाडि बढाइरहेकी छिन्। जबसम्म भूपेन्द्रले अब डिभोर्स दिँदैनन् तबसम्म भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि बिग्रिसकेपछि अब उनीहरू एक अर्कामा छुट्न बाध्य बन्दैछन् र भूपेन्द्रले आफ्नो श्रीमती छोड्न चाहेका छन् भने तर सम्पत्ति दिन चाहेका छैनन्। तर भुन्टी भने आफ्नो श्रीमानलाई छोड्नु सँगसँगै उसले दिएको यातना र उसले मानसिक टर्चर दिएका ती सारा कुरालाई भुल्न नसकेपछि आधा सम्पत्तिको हकदार म पनि हुँ र तँलाई पनि म त्यत्तिकै गरी खान दिँदिनँ, तँलाई पनि म धेरै कुरामा तनाव दिएर मात्र तँसँगको डिभोर्स लिन्छु भनिसकेपछि उनीहरू बीचमा मनमुटाव पुनः पनि भइसकेको छ। तर भुन्टीले अझै पनि आफ्नो अडान छोडेकी छैनन् भने अब भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई भने निकै ठुलो धक्का लाग्नेछ। तर भुवन भने निकै समझदार रहेछन्। आफ्नी बुहारीले अब केही गर्दा पनि भूपेन्द्रसँग बस्न सक्दिनँ भनिसकेपछि अब जसरी हुन्छ अंश दिएर डिभोर्स गर्नु नै सबैभन्दा ठुलो उपलब्धि देखेपछि अब यो झगडालाई यहीँ अन्त्य गर्नुपर्छ र उसकै आफ्नै श्रीमतीलाई श्रियालाई धरी पनि अब यो डिभोर्स भइन्जेलसम्म र भुन्टीलाई दिनुपर्ने अंश दिन्जेलसम्म तिमीले केही पनि नबोल्नु र मलाई साथ दिइरहनु, अब वास्तविकता के हुन्छ तिमीले थाहा पाउनेछौ भन्दै भनेपछि श्रिया पनि चुप लागेकी छिन्। तर उता जेरी भने भुन्टीसँग लडाइँ गर्दै गेटसम्म पुगेकी थिइन्। जसरी हुन्छ अब सारा सम्पत्ति नलिकन डिभोर्स गर, नत्र तैँले लगेका ती केसहरू फिर्ता गर र बिना अंश तैँले डिभोर्स दिए भन्दै निकै धेरै कुरा गर्दै थिइन्। तर त्यो सबै कुरा सुनिसकेकी भुन्टीले भने मेरै श्रीमान खोज्ने र मेरै घरमा आएर बस्ने अनि तैँले भनेको मैले मान्नुपर्ने, तैँले जे भनौ त्यही बोक्छु, तँलाई म कसो कसो पर भने गोलीसम्म पनि ठोक्छु भन्दै सुकुमायाले भनिसकेपछि अर्थात् भुन्टी बनेर गएकी सुकुमायाले भनिसकेपछि उसको पनि होस उड्यो। निकै झापट र धक्का मुक्की भइसकेपछि भुन्टीले निकै खतरनाक एभिडेन्सहरू लिएर आइन्, अर्थात् अदालतमा चाहिने जति पनि प्रमाणहरू छन् त्यो भित्रमा निकै महत्त्वपूर्ण प्रमाण फेला पारेकी छिन्। अब त्यही प्रमाणले निकै ठुलो असर पार्नेछ भुपेन्द्र र भूपेन्द्रका परिवारलाई। त्यही भएर उनीहरूले चुपचाप भुन्टीलाई डिभोर्स दिए सँगसँगै आदि अंशमा साइन गर्न बाध्य हुनेछन्।
भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई भूपेन्द्रले नजिकबाट कहिल्यै हेरेनन्।
सधैँ भुन्टीलाई दासी सम्झिरहे, तर भुन्टी को हुन् भन्ने कुरा वास्तविक बुझ्न नसक्ने भूपेन्द्रले अरू केटीसँग लागेर भुन्टीलाई सधैँ दुःखै मात्र दिइरहे। तर अरू केटीहरू भने भूपेन्द्रको सम्पत्तिसँग लट्ठ परिरहेका छन् भने भुन्टी भने आफू र आफ्नो सारा परिवारलाई खुसी राख्न जुनसुकै कुरा त्याग्नसम्म पनि तयार। तर भूपेन्द्रले कहिले यो कुरा बुझेनन् कि भुन्टी जतिको इमान्दार र असल श्रीमती सायदै अरू कोही हुँदैनन् भन्ने कुरा उसले नबुझ्दा आज भूपेन्द्रलाई ठूलो धक्का भने लागेको छ। जति नै माया गरे पनि, जति नै सम्झाए पनि अरू केटीहरूले भूपेन्द्रको सारा सम्पत्तिसँग खेल्न मात्र खोजिरहेका छन् भन्ने कुरा उसले कहिले बुझेनन्। तर यता भुन्टी भने सधैँ भूपेन्द्रलाई माया नै गरिरहन्, तर सधैँ भुन्टीको माया सहन पचाउन नसक्ने भूपेन्द्रले भुन्टीलाई नराम्रै मात्र सोचिरहे। तर आज बल्ल भुन्टीले अरू कसैसँग बिहे गर्ने प्लान बनाइसकेपछि र भूपेन्द्रलाई डिभोर्स दिने प्लान बनाइसकेपछि बल्ल मात्र भूपेन्द्रले थाहा पाउँदैछन् कि वास्तविक माया के हो र कति माया पाएको थिएँ र म कुन अवस्थामा थिएँ र कसरी मलाई भुन्टीले मान्छे बनाइन् र अहिले म यो अवस्थामा छु भन्ने कुरा बल्ल महसुस गरिरहेका छन्। वास्तविक कुरा बुझ्नु अघि नै भूपेन्द्रले यो कुरा मानिदिएको भएर भुन्टीको कदर गर्न सिकेको भए आज यो अवस्थामा आउनु पर्ने थिएन। जब सबै कुरा बितिसक्छ तब मात्र भूपेन्द्रले आफू सुध्रिएको महसुस र आफूले गलत गर्दैछु भन्ने कुराको महसुस हुन थाल्छ, तब भुन्टीको मन पहिला नै धेरै भाँचिसकेको हुन्छ र भुन्टीले कहिले पनि भूपेन्द्रलाई अब जति नै बहाना बनाए पनि भूपेन्द्रलाई विश्वास गर्नै छोडिसकेकी हुन्छिन्। यथार्थ कुरा त यो हो कि भूपेन्द्रमाथिको विश्वास र माया प्रेम भनेको भुन्टीले यति गर्छिन्, सायदै त्यो भूपेन्द्रले कहिले सम्झिनेवाला छैनन्। तर जसरी भुन्टीले देखाएका ती बाटोहरू र भुन्टीले गरेका ती मायाहरू र भुन्टीले गरेका ती सम्मान पाउनका लागि भूपेन्द्रले अब अर्को जन्म लिनुपर्छ, किनकि भूपेन्द्रमाथि कति विश्वास र कति आस्था राख्थिन् भुन्टीले र सधैँ उसैको खुसीका लागि हरेक कुरा गर्न तयार थिइन्। परिवारले जुनसुकै तरिकाले हेप्ता पनि कहिले आफ्नो श्रीमानलाई केही कुरा बताइनन्, आफू आफैले सहँदै हिँडिरहेकी थिइन्। त्यति धेरै त्याग गरिसकेकी श्रीमतीलाई एक्कासी भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि सँगै अङ्गालो मारेर हिँड्न थालिसकेपछि कहाँ भुन्टीको पनि मन मान्थ्यो र। त्यही भएर अतिबाट अत्याचार भएपछि भुन्टीले पनि सहन नसकेर डिभोर्सको कुरा उठाइसकेपछि भूपेन्द्र र भूपेन्द्रका परिवारको होस भने उडेको छ। तर अब भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ। भुन्टीको खुसी देख्न नसकेर भूपेन्द्रले मास्टर र भुन्टीको बिहेबाटै दुवैजनालाई उठाए। अहिले भूपेन्द्र आफू खुसी भए पनि भुन्टीलाई भने यति धेरै दुःख दिइरहेका छन् जुन कुरा सोच्नसम्म पनि सकिँदैन। उनी सधैँ भुन्टी भने उनीहरूको खुसी चाहन्थिन्, तर उनीहरूले भने सधैँ भुन्टीलाई दुःख मात्र दिन खोजिरह। तर यिनीहरूले दिएको दुःखका पछाडि भुन्टीसँग सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। जसरी भुन्टीलाई अपहरण गरेर यिनीहरूले गुन्डासँगलाई जिम्मा लगाएर जङ्गल पुर्याएका छन्, त्यसरी नै सुकुमायाले भने पुनः आफ्नै रूपमा आएर उनीहरूमाथि आक्रमण गर्ने तयारी गर्दैछिन् र जसरी हुन्छ भुन्टी मेरो अगाडि चाहियो भन्दै अदालतमा भूपेन्द्रमाथि नै बोलिसकेपछि भूपेन्द्रले जवाफ दिँदै भन्छन्, जुन कुरा भुन्टीले मलाई बारम्बार भनिरहेकी थिए त्यही कुरा नपाउने भएपछि अर्थात् केस हार्छु भन्ने भएपछि भुन्टी कोर्ट नआएकी हो र मैले केही गरेको छैन जस्ता कुराहरू गर्न थालिसकेपछि यथार्थ प्रमाणसहित सुकुमायाले देखाउँछिन्, मेरी मितिनी भुन्टीलाई यसरी बिहेकै दिन उनीहरूले किडन्याप गरेका थिए र त्यहाँबाट कहाँ लगे के गरे अत्तो पत्तो छैन भनिसकेपछि त्यहाँ तारिक पुनः थप भएको छ र थप भइसकेपछि उनीहरूलाई लाग्न थाल्यो अब भुन्टी जसरी हुन्छ भुन्टीलाई सिद्ध्याउनुपर्छ, नत्र भने यिनीहरूले हाम्रो जसरी पनि सम्पत्ति लान्छन् र यिनीहरूले हामीलाई गरिखान दिँदैनन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। र अब भुन्टी र मास्टरलाई सिद्ध्याउने निकै ठुलो प्लान बनाउँदै उनीहरू अगाडि बढ्दैछन्। तर यिनीहरूलाई थाहा छैन कि यो सारा खेल भनेको सुकुमायाले खेलिरहेकी छिन्। उनीहरूलाई फसाउन र निकै दरिलो एभिडेन्स हात पार्न अर्थात् प्रमाण हात पार्नका लागि खेलेको खेल हो भन्ने कुरा यिनीहरूले बिर्सिरहेका छन्। जहाँ सुकुमाया छिन् त्यहाँ अन्यायको जित सधैँ न्यायकै जित हुन्छ, अन्यायले सधैँ हारि नै रहन्छ। किनकि सुकुमायाले सधैँ न्यायलाई साथ दिन्छन् र अन्यायलाई सधैँ अलग गर्छिन्। त्यही भित्र सारा प्रमाण बोकेर हिँडिरहेकी सुकुमायामाथि उनीहरूले हामीले केही गरेकै छैन भन्दा पुरै भिडियोसहित अदालतमा देखाइसकेपछि भूपेन्द्रले केस हार्छ। तर केस हारे पनि उता भुन्टीलाई छुटाउन भने निकै गाह्रो भइरहेको छ। भुन्टी कहाँ छिन् र कस्तो ठाउँमा राखेको छ भन्ने कुराको भने खोज तलास भइरहेको छ, तर कहाँ छिन् भुन्टी थाहा छैन। उता भूमिकाको पनि हालत खराब भइसकेको छ। भूमिकालाई घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउन थाले। जसरी विगतमा भुन्टीलाई घरबाट निकाल्न निकै ठुलो षड्यन्त्र रचेकी थिए भूमिकाले, त्यसरी नै ऊमाथि पनि षड्यन्त्र रचिरहेका छन्। तर ऊ बेलामा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा ती दिनका यादहरू झलझली उसका आँखामा आइरहेका छन्।
भुन्टी र भूपेन्द्रको सम्बन्ध टुटे सँगसँगै मास्टर र भुन्टीको बिहे हुने पक्का भयो र उनीहरूको बिहे भइसकेपछि भुन्टी र मास्टरलाई छुटाउन भूपेन्द्र भने गुन्डा लिएर भुन्टी जाँदै गरेको बाटोसम्म पुग्छन्। आखिर मास्टरले आफ्नी बेहुली भुन्टीलाई अनुमा घरबाट बिदा लिएर आफ्नो घरतर्फ लाँदै गर्दा बाटोमा एक्कासी भूपेन्द्र र भूपेन्द्रका शाखा शाखा सन्तानहरू पुगिसकेपछि उनीहरू बीचमा निकै झगडा पर्न खोज्यो। तर बेहुला र बेहुली बीचले भने केही गर्न सकेनन्। धेरै नै मान्छे लिएर गएका भूपेन्द्रले निकै बेरसम्म लफडा गरे, तर भुन्टीले आफ्नो अबको श्रीमान भनेको मास्टर नै हो र तपाईँसँग मेरो कुनै सम्बन्ध छैन, पहिला नै तपाईँसँगको सम्बन्ध मैले सिद्ध्याएकै हुँ र अब तपाईँ र मेरो कुनै पनि न नाता छ न सम्बन्ध नै। डिभोर्सै भइसकेपछि अब तपाईँ मेरो पछि लाग्नुको कुनै अर्थ छैन। विगतमा म तपाईँसँगै हुँदा बाहिर बाहिर केटी खेलाउँदै हिँड्ने तपाईँ र तपाईँले दिएका ती यातनाहरू मैले कहाँ भुल्न सकेको छु र तपाईँले दिनदिनै दिएका ती टर्चरहरू मैले कहाँ बिर्सेको छु र केटीकै कारण लास बनेर नालीमा ढलिरहेको बेला मैले आफ्नै रगत दिएर बचाएको त्यो दिन कहाँ बिर्सेको छु र त्यति गरेर हिँड्न सक्ने बनाएँ मैले। तर हिँड्न सक्ने हुँदाहुँदै पुनः अर्की केटी घरमै ल्याएर मेरै आँखा अगाडि राखेको कहाँ बिर्सेको छु र अरू कसैको अर्थात् उनीहरूको कुरा सुनेर लामो पुरानो सम्बन्ध अर्थात् श्रीमान श्रीमतीको सम्बन्धमा विश्वास नगरेको त्यो दिन कहाँ बिर्सेको छु र अब तपाईँसँगको सम्बन्ध मेरो सकिसकेको हो। तपाईँ आफ्नो खुसी गर्नुहोस् र मलाई पनि जिउन दिनुहोस्। म भर्खर कसैकी श्रीमती बनेकी छु र म उसँग धेरै नै खुसी छु र उसको खुसीको लागि अब म एक आफूले गर्नुपर्ने कर्तव्य सबै पुरा गर्नेछु र तपाईँले अब मलाई कहीँ कतै पनि डिस्टर्ब गर्न पाउनुहुने छैन, किनकि तपाईँ र मेरो सम्बन्ध कानुनी रूपमा सिद्धिसकेको छ र भित्री रूपमा त पहिला नै सिद्धिएको हो। तपाईँले दिएका टर्चरहरू यो कोमल मुटुले थाम्न सकेको थिएन। कहाँ गएर कतिखेर तपाईँसँगको सम्बन्धको अन्त्य हुन्छ झैँ लागिरहेको थियो, तर जे हुनु राम्रै भयो। तपाईँले भन्दा धेरै माया गर्ने र मेरो कदर गर्ने र मलाई सम्मान गर्ने श्रीमान पाएको छु। तपाईँले मलाई थाङ्ना सरह बनाउनु भएको थियो, जुन थाङ्नाको कामै हुँदैन जस्तै बनाउनु भएको थियो। तर त्यो सारा जिन्दगीका ती दुःखहरू पार गर्दै बल्ल खुसी पाएकी छु। अब यो खुसीलाई पनि खोज्न नखोज्नुहोस्। तपाईँसँग अब मेरो कुनै लेनादेना छैन, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भुन्टीले भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रको होस उड्यो। भूपेन्द्रले निकै ठुलो गल्ती गरेछु भन्ने महसुस बल्ल मात्र गरे। हुन त केही समय गल्तीको रियलाइज गर्ने भूपेन्द्रलाई के थाहा सम्बन्ध कस्तो हुन्छ भनेर र श्रीमान श्रीमतीको सम्बन्धमा कति सम्मान र कति अपमान हुन्छ भन्ने कुराको विश्लेषणै गर्न नसक्ने अर्थात् मूल्याङ्कन नै गर्न नसक्नेले भुन्टी जस्तै श्रीमती पाउनु कति भाग्यमानी रहेछ। सलाह।
के अब साँच्चीकै भुन्टी र मास्टरको बिहे हुन्छ त? भूपेन्द्रले यतिसम्म दुःख दिएर यो ठाउँसम्म पुर्याएर
निकै यातना पाएकी भुन्टीले अब मास्टरसँग बिहे गरेर पुनः जिन्दगीको सुरुवात गर्छिन् होला त, तर त्यो भने सम्भव सायद छ या छैन त्यो मलाई थाहा छैन। तर भुन्टीले मलाई जहाँसम्म लाग्छ भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स दिए भूपेन्द्रभन्दा अरूलाई उसले कहिले पनि आफ्नो श्रीमान मान्न सक्दिनन्, किनकि यति इमान्दार र असल छिन् कि जुन कुरा कसैले कल्पना गरेको जस्तोसम्म पनि हुन सक्दैन। किनकि ऊ आफ्नो श्रीमान र श्रीमानका परिवार र आफ्ना परिवारलाई साँच्चीकै परिवार ठान्छिन् र उसलाई जति नै दुःख दिए पनि उनीहरूलाई सुखै होस् भन्न चाहने त्यति असल र इमान्दार भुन्टीले आफ्नो श्रीमानले यही दुःख दिएर सारा सम्पत्ति आफ्नै नाममा पारिदिइसकेपछि अरू केटासँग बिहे गर्छिन् भन्ने यो सम्भव पक्का पनि छैन। किनकि भुन्टीले आफ्नै श्रीमानको प्रतीक्षामा जबसम्म उसलाई यो सारा सम्पत्तिको धमास र आफ्नो जवानीको जोस जबसम्म हट्दैन र बाहिर केटीहरूले जबसम्म उसलाई हेर्न छोड्दैनन् तबसम्म भुन्टी आफू एक्लै गरिखाने निकै ठुलो प्लान बनाउँछिन्। हुन त श्रीमानले त्यस्तो हरकत गरिरहेको देख्दा कुन चाहिँ श्रीमतीलाई मन पर्ला र, तर भूपेन्द्रलाई भने भुन्टीले कहिले नछोड्ने बाचा कसम खाएका ती दिनहरू कहिले बिर्सेकी छैनन्। उसले गलत गरे पनि मैले त गलत गरेको छैन र म कहिले गलत पनि गर्दिनँ भन्दै बाचा कसमहरू खाएकी थिइन् र ती बाचा कसमहरूलाई पुरा गर्नका लागि मात्र भए पनि अब योभन्दा अर्को कुनै पनि विकल्प छैन र मैले बिहे कसैसँग गर्दिनँ, जे हुन्छ मेरै लागि हुन्छ र राम्राका लागि होस् या नराम्राका लागि होस् म मेरो श्रीमानभन्दा अरूसँग कहिले सोच्नसम्म पनि सक्दिनँ, बिहेको त परै कुरा, उनीहरू मेरो जिन्दगीमा आउँछन् भन्ने सोच्दासम्म पनि मेरो मन मान्दैन भने बिहे गर्ने कुराको त सायदै कुरा नउठाएकै राम्रो भन्दै दाजु र भाउजूलाई सम्झाउँछिन्। त्यो सारा कुरा भने मास्टरले सुनिरहेको हुन्छ, तर मास्टर भने भुन्टीलाई पाउँछु भन्ने ठुलो आशमा सपना सजाइसकेको हुन्छ। भुन्टी र उसको बिहे भएको सपना देखिरहेको हुन्छ, तर वास्तवमा ब्युँझिँदा त्यो हुँदैन। जब भुन्टी आफ्नो श्रीमानसँग डिभोर्स गरेर आएपछि भुन्टी सहर छोडेर गाउँ जाने प्लान बनाउँदै हुन्छन् र उता गाउँमा भने भुन्टीका बा आमा र जमुना दिदीलाई भने भूपेन्द्रका आमा र भाइले बन्धक बनाएका छन्। अब त्यहाँ कसले छुटाउने हो त्यो भने थाहा छैन। र यता भूमिकाको पनि जिन्दगी बर्बाद भइसकेको छ। बारम्बारको कुटाइ र धम्की सहँदा सहँदा आधा पागल भइसकेकी छे भने ऊ डिप्रेसनमा अहिले पागल छैन, तल्लो छेउ र माथिल्लो छेउ वर र पर कुदिरहने भएकी छे। जसरी विगतमा भुन्टीलाई दिएको दुःख थियो त्यसरी नै ऊमाथि खनिएको यो सारा दुःख र कष्टहरू भने सेम टु सेम भुन्टीमाथि खनिएको जस्तै नै छ। कुनै बेलामा भुन्टीलाई यस्तै गरेको थियो भन्ने महसुस उसलाई हुने गरी उसका परिवारले दिइरहेको यातना भने एकदमै जायज छ।